सम्पूर्णमा नमस्कार। आज हामीहरू दाई गौरी गुरुङ अरू दिदी फुलकुमारी गुरुङको छोरा सुरज गुरुङ अरू छोरी कृष्ण कुमारी गुरुङले जो उच्च शिक्षा हासिल गरेर अस्ट्रेलियाबाट केही दिनको लागि नेपालमा जो घर बिदा हुनुभएको थियो, उहाँलाई चाहिँ आज हामीहरू खादा फुलले सम्मान अरू उहाँलाई चाहिँ स्वागत गर्दै हामीहरू हाम्रो दाई गौरी गुरुङको घरमा यसरी भेला भएका छौँ।
समूहको अध्यक्ष पुष्पकुमारी गुरुङज्यू लगायत सम्पूर्ण पदाधिकारी लगायत सदस्यज्यूहरू, हाम्रो ढाबा गाउँ समाजको अध्यक्ष आदरणीय दाई लोकबहादुर गुरुङज्यू, सचिव सन्तबहादुर तमुज्यू, हाम्रो चेलीबेटीलाई एकदम लिडिङ गर्दै आउनुभएको हाम्रो ज्वाइँ सुबेदार दिलीप गुरुङज्यू र यहाँ आज हाम्रो यो बधाई सम्मान कार्यक्रममा विशेष गरी हाम्रो देवर राजा गौरी प्रसाद गुरुङज्यू र हाम्रो आमा समूहको सक्रिय सदस्य फुलकुमारी गुरुङज्यूको छोरा, हामी सबैको छोरा, सफ्टवेयर इन्जिनियर यहाँ नेपालमा गरेर अस्ट्रेलियामा गएको र त्यसपछि उहाँ पनि master degree engineer, software engineer, फेरि मास्टर डिग्री गरेर हामीले बधाई दिन, हामीले चाहिँ ढिलो भए पनि बधाई दिने यो कार्यक्रम राख्नुभएको उहाँले हामी एकदमै खुसी छौँ। हाम्रो एउटा ढाबा गाउँको छोरा, यो एउटा एकदमै खुसीको कुरा हो। र त्यसै गरी हाम्रो छोरी कृष्ण गुरुङले पनि यहाँ बिएससी नर्सिङ गरेर फेरि उहाँ अस्ट्रेलियामा रजिस्टर्ड नर्स 7-8 वर्षको अवधिमा उहाँ कार्यरत हुनुहुन्थ्यो र हाम्रो त्यसै गरी छोरा पनि उहाँै र अहिले उहाँ हाम्रो देवर गौरी प्रसाद गुरुङ र देवरानी फुल कुमारी गुरुङको छोराछोरी एकैचोटि हामीले यसरी बधाई, सधैँ खुसीहरू यसरी साटासाट आशीर्वादहरू दिने मौकाहरू चाहिँ यसरी उहाँले जुराइदिनु भयो। उहाँलाई हामीले एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्णको तर्फबाट। र चाहिँ त्यसमा हामीले धेरै हाम्रो सबैभन्दा ठुलो कुरा त एउटा बधाई आशीर्वादलाई नै मान्नुपर्छ। त्यस कारण चाहिँ हामी दिन पाउनु खुसी छौँ। त्यसको लागि चाहिँ म अब हाम्रो सचिवज्यूको चाहिँ यहाँ नातिनीले नछोडेको हुनाले म आफै कार्यक्रम सञ्चालक र म आफै अध्यक्ष भएको नाताले उहाँलाई म बधाई शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार। सर्वप्रथम हाम्रो पहिला आमालाई लगाइदिनु।
पहिले
आशीर्वाद यसरी सधैँभरि खुसी हाँसी।
सधैँ यस्तै
सधैँ यसरी रमाइलो हुन पाओस्।
यता लिएर
वृषा, वृषा।
सबैले तालीले उहाँलाई हौसला बढाइदिने, अझै ठुलो, एकदमै ठुलो नाम राखेको छ, अझै राम्रो राम्रो। सबैले म मामा रानी भए भन्नुहुन्छ, मिलेर भएको हो आफूहरूले।
मिल्छ मिल्छ भन्नु।
आमा रानी जीवन यसो, आमा रानी जीवन यसो, ओ आमा रानी जीवन यसो, आमा समूहको नेतृत्व गरेर हामी एउटा कार्य समितिले उहाँहरूलाई सबैको तर्फबाट एउटा खदा फुलले सबैले हामीले बधाई सम्मान आशीर्वाद दिएका हौँ। यो सबैको नेतृत्व गरेर है। अब धन्यवाद
ल अब ढाबले चेलीबेटीकोबाट लाउनुहोस् त, अध्यक्ष साहब आउनु त। दिदी आउनु, पुष्पकुमारी गुरुङ दिदी आउनुहोस्, दिदी आउनु। भाउजूलाई लगाउनु। बाबुलाई खाता लगाइदिनु, त्यहाँबाट फेरि फुल दिनु। त्यो टच रुमलाई।
ल सर्वप्रथम तपाईँलाई एकदमै है, यस्तो किसिमको चाहिँ एउटा परिवारहरू, एउटा शिक्षित परिवार बाबुहरूले एकदम हो नि हौ। है, फेरि पनि यस्तो किसिमको उत्तर प्रगति चाहिँ शुभकामना गर्छु है। चेलीबेटी तर
एक मुष्ट त हेर। एक मुष्ट त है।
एउटै सानोलाई ल सानो।
ए, मैले सानो दिँदै भुलेछ आँटेँ।
ल, यही मेसोमा अब जति तिमीहरूले उहाँ त्यो बत्ती बालेर, मैले उहाँ ठिक्क गरेर चाहिँ बत्ती बालेर लिएर आउँछ। बाहिर।
होइन, के अरे, तिमीले आफ्नो मनको कुरा केही भन न, कस्तो लाग्यो आज कार्यक्रम, होइन? के हुन पर्ने, कसो हो? तिमी त्यत्रो भएको मान्छे भित्र देखाएर लड्नु थाल्यो,
म चाहिँ आफू।
होइन, आफूले भने भन्दा बढी यहाँ चाहिँ को को उपस्थित भएको छ, अलिकति। आजको चाहिँ मेन हिरो हाम्रो चाहिँ हामी उनीहरूकै कारणले हामी एउटा बधाई सम्मान शुभकामना दिने क्रममा जुट्न पायौँ, होइन?
त्यसको लागि चाहिँ हाम्रो छोरा चाहिँ सफ्टवेयर इन्जिनियर हाम्रो सुरज बाबुले केही कुरा भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबैजना, आज यहाँ उपस्थित हुनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आज यहाँ आएर हामीलाई सम्मान गरिदिनु भएकोमा हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद।
ल, हाम्रो धाबा गाउँ समाजको एकदम समाजसेवी, कार्य समितिको सदस्य, हाम्रो गुम्बाको सचिव, उहाँलाई पनि आफ्नो छोराको कारणले यहाँ चाहिँ यसरी यो बधाई सम्मान कार्यक्रममा चाहिँ यहाँ सहभागी हुन पाएको नै एकदम खुसीको कुरा र उहाँको बाबाले पनि आफ्नो केही भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाउजू, हाम्रा धाबा गाउँको अध्यक्ष भाउजू दिलमाया गुरुङलाई र आमा पार्टी, धाबा गाउँको आमा पार्टीका अध्यक्ष दिलमाया गुरुज्यू र चेलीबेटीका अध्यक्ष पुष्प, बहिनी पुष्प कुमारी गुरुज्यू र बाबा पार्टीका अध्यक्ष लोकबहादुर गुरुज्यू र उपस्थित सम्पूर्ण मेरा भाउजू, आमा भाउजूहरू, सबै भाउजूहरू, बुहारीहरू, भाइ बुहारीहरू, बहिनी ज्वाइँहरूलाई सम्पूर्णलाई मेरा नमस्कार। र मलाई आज एकदमै खुसी लाग्यो। सर्वप्रथम त म मेरो छोराछोरीले गर्दा म अहिले तपाईँहरूको सामुमा एउटा बोल्ने मौका पाएँ। र भन्नुपर्दा एउटा हिन्दीमा भन्छ भन्ने मैले सुनेको थिएँ, बेटा हो तो ऐसा, बेटी हो तो ऐसा भन्ने मैले सुनेको थिएँ। त्यस्तै मलाई आज त्यो कुरा पनि मलाई याद आयो र मेरो पनि त्यस्तै भइरहेछ कि मेरो छोराछोरीले मलाई धेरै सुख शान्ति मलाई दिएको छु। जस्तो मैले उनीहरूलाई सानो मैले पढायो लेखायो सम्झायो, त्यस्तै तरिकाले उनीहरू अहिले त्यही तरिकाले मेरो जस्तो बाबाले सम्झाएको थियो त्यसरी उनीहरू गएर अहिले यो ठाउँमा अहिले मेरो छोरा सफ्टवेयर इन्जिनियर भइसकेको छ र अहिले अस्ट्रेलियन उहाँ सफ्टवेयर इन्जिनियरकै काममा उहाँ छ र छोरी पनि यहाँ धेरै साल स्टाफ नर्स गरेर गएको हो। अहिले उहाँ पनि स्टाफ नर्स, उहाँ पनि एउटा रजिस्टर्ड नर्स भएर उहाँको सरकारी हस्पिटलमा जागिर गर्दैछ र त्यसले चाहिँ मलाई एकदमै खुसी, मनभित्रै नै मलाई अलग्गै खालको आनन्द लाग्छ। र अहिले भन्नैपर्दा मेरो अलिकति अलि तपाईँहरूको सामने मैले अलिकति आँसु पनि अहिले ल्याएँ। यो मेरो खुसीको आँसु कि मैले सानोमा उनीहरूलाई पढायो लेखाउँदा मैले त्यो कुराहरू याद आउँदा अहिले मेरै सामुन्ने उनीहरू अहिले तपाईँहरूको सामु नि तपाईँहरूले उनीहरूको कारणले गर्दा अहिले हामी बाबुआमाले पनि तपाईँहरूको सम्मान मान सम्मान पाएँ। यसमा मलाई धेरै धेरै खुसी लाग्यो। र अन्तमा भन्नुपर्दा मैले मेरो छोराछोरीलाई तपाईँहरूले सम्मान गर्नुभएकोमा यो तपाईँहरूको आशीर्वाद सधैँ मेरो छोराछोरीलाई लागोस् र अझै पनि तपाईँहरूको आशीर्वादले मेरो छोराछोरीलाई अगाडि उनीहरूको सुखद भविष्यमा चाहिँ नि सुखद होस् र उनीहरू समृद्धिको म कामना गर्दै आज तपाईँहरू सबै तपाईँहरूले हामीलाई सम्मान कार्यक्रम राखेर सम्मान गर्न आउनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै र अब म छोटो भन्नुपर्दा मेरो छोराछोरीले हाम्रो बाबा पार्टी, आमा पार्टी, चेलीबेटी पार्टीलाई चाहिँ नि हाम्रो तर्फबाट नि केही सम्मान गर्न पर्यो बाबा भन्ने चाहिँ उहाँले एउटा जिज्ञासा राखेको थियो। त्यसकारण मैले तपाईँहरूलाई आज तपाईँलाई एउटा हाम्रो चल्ती पनि भयो, परम्परा पनि भयो, यो हाम्रो यस्तै रहेर हाम्रो यो चल्ती परम्परा रहँदै जाओस् भन्ने म मेरो आशा राख्दै अब तपाईँहरूलाई हाम्रो तर्फबाट, छोराछोरीको तर्फबाट तपाईँहरूलाई सानो भेटघाटमा चाहिँ नि उहाँले तपाईँलाई के के उहाँले दिनुहुन्छ, अब उहाँले दिनुहोस् भन्दै मेरो कुरा यहीँ नै राख्छु। फेरि पनि हजुरहरू सम्पूर्णलाई मेरो एकमुष्ट नमस्कार, धन्यवाद।
बहिनीहरू सबैजना यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। र आज यो कार्यक्रम के भन्छ, सञ्चालन गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। र आज यहाँ आएर हामीलाई बधाई र आशीर्वाद दिनुभएको र हामीलाई चाहिँ यसरी खात र के भन्छ, पछ्यौरा, यो भाङ्राहरू लाएर हामीलाई सम्मान गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। र यसै गरी चाहिँ सधैँ वर्षैपिच्छे हुन नसके पनि हामी आएको बेलामा चाहिँ यसै गरी सधैँ यस्तो गेट टुगेदर र यस्तो यस्तो खालको के भन्छ, भेटघाट चाहिँ भइराख्न पाऊँ भन्ने आशा राख्दै सबैजनालाई धन्यवाद।
Thank you.
अहिले सम्बोधन गर्दा भुल्न सक्छ र म एउटा सञ्चालकको हिसाबले पनि हजुरहरूले साँच्चै नै माफ गर्नुहोला। र चाहिँ अब यो कार्यक्रम अन्ततिर चाहिँ गइरहेको पनि जानकारी गराउँदछु। र यो सम्पूर्ण यो कार्यक्रममा चाहिँ उपस्थित भएर हाम्रो यो एउटा यो कार्यक्रम नै यो समापन हुन लाग्यो होइन। अब गर्दाखेरि कुनै पनि छुटपुट भएमा माफ दिनुहोला भन्दै यो कार्यक्रम यहाँ नै घोषणा, समापन भएको घोषणा गर्दछु। र फेरि हाम्रो छोराछोरीको तर्फबाट हामीलाई अब दान विचारहरू, अब हाम्रो कृष्ण गुरुङले पनि पहिलोचोटि आउँदा नि हामीलाई मायाको चिन्हहरू दिइसक्नु भएको छ, नगद दानहरू दिइसक्नु भएको छ। फेरि हाम्रो छोराले पनि पहिला चाहिँ ग्रेजुएसन मास्टर यहाँ ग्रेजुएसन गर्दाखेरि हामीलाई चाहिँ हामीले उहाँलाई खदा बधाई दिने क्रममा चाहिँ हामीलाई फेरि नगद दिएर जानुभएको थियो। र उहाँहरूको अझै पनि पदोन्नति होस्, इन्जिनियर होइन अब पिएचडी डक्टर भन्ने उपाधिहरू चाहिँ हाम्रो यो धाबा गाउँको हाम्रो चाहिँ यो परिवारमा यो पिएचडी गर्ने क्रमहरू जारी छ। हाम्रो छोराछोरीहरूले अझै योभन्दा एकदम उच्च स्तरमा चाहिँ सम्मान, बधाई, ओहदाहरू चाहिँ प्राप्त होस् भन्ने यो शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त गर्न चाहन्छु र समापन पनि गर्न चाहन्छु। धन्यवाद।
हुन्छ।
भाइको गाँठो लगाइदिनु है,
दिदी
र भाइको यहाँ 50-50 छ है। एउटै छाप्रीमा हाल्दैछ दिदी र भाइकै। ल, एउटा आमा पार्टी।
ल, धावाली आमा समूहको लागि रकम हस्तान्तरण। ल, हाम्रो ढाबा चेलीबेटीहरूको लागि रकम हस्तान्तरण। धेरै धेरै धन्यवाद यो ढाबाली चेलीबेटी कोषको लागि यो आर्थिक सहयोग दिनुभएकोमा बधाईहरू भनिदिने लगायत उहाँको सम्पूर्ण परिवारलाई। ल, ढाबा गाउँ बाबा समूहको लागि रकम हस्तान्तरण।
अलिकति यता सर्नु न तपाईँ। अलिकति यता सरेको आइहाल्छ नि।
ल, ढाबा बाबा समूहको लागि रकम हस्तान्तरण। ल, ताली मारेर स्वागत गरिदिनु होला। ल, धन्यवाद।
पैसा दान गरेको छ। ओ चौँ, ल किन बामी हौ क्लब पार्टीलाई।
युवा क्लब धाबागाउँ।
काम सकाइदिउँ
त्यो काम सकाइदिनु।
यो चेलीबेटीलाई हो नि, एउटै पाइला मैले दिउँ है कि तैँले दिन्छ?
अब भद सुरज गुरुङदेखि चेलीबेटीहरूलाई मायाको चिनो हस्तान्तरण गर्ने।
ड्रेस कोड राम्रो रहेछ नि, ड्रेस कोड गरेर ठ्याक्क चिन्ने क्या।
कोही कालो कोही उ भयो।
तैँले
एउटै ल्याइदियो भनेको।
यो माइती परिवारबाट चेलीबेटीलाई मायाको चिनो होइन?
मैले दिन्छु अब भयो बस।
मैले।
अनि कसलाई दिन पर्यो?
रिमा।
मुलरम छोडिदिउँ नै आयो कि त।
अब यस पछाडि धावाली आमा समूहको लागि मायाको चिनो हस्तान्तरण गर्दै।
ल, हजुरको आशीर्वाद लागोस् दिदी।
अब यो विशेष कार्यक्रम जो सम्मान कार्यक्रम साथै यो मायाको चिनो वितरण कार्यक्रमलाई समापन भइसकेपछि हामीहरू सम्पूर्ण धावाली आमा समूह अनि धावाली चेलीबेटी समूहहरू यसरी खाजा ग्रहण गर्दै हामीहरू सबै रमाइलो गरी यो आजको दिन यसरी सम्मान कार्यक्रम साथै भेटघाट कार्यक्रमलाई यसरी मनाइरहेका छौँ।
नाच्ने होइन, नाच्नु न। ल भान्जी, यता हेर।
अझै खुल्यो।
के छ के?
नाच्नु न किन?